गुड मर्निङ गाइज होइन। अब चाहिँ आजको टुडे न्यू भ्लग। हामी चाहिँ अब खै कहाँ जान्छौँ, त्यहाँ चाबीमा भेटेर भेना नि आउँदै हुनुहुन्छ। के छ विशाल?
मेरो प्यारो भेना आउँदै हुनुहुन्छ अरे।
तर हामी चाहिँ अब निक्लिन लाग्छौँ यहाँ घरबाट। हाम्रो अर्को यहाँ खपाङ्गी पनि छ। हामी चार भाइ राइडमा होइन। मिलन, खपाङ्गी, भान्जो हाम्रो यहाँ रिगर भनेको छ है। यसलाई हाइलाइट ल्याउनु पऱ्यो। ल अब चाहिँ अब अहिले बाटोमा देखिन्छ। ल बाइक, ल अब चाहिँ बाइक झिक्न आएर होइन। मेरो स्कुटी पनि यहीँ रह हाम्रो। ओ चाबी खोइ त, गेटको चाबी फ्याँक केटा। ओ गेटको चाबी लिएर आइज है। होइन, वान ट्याप, ए वान ट्याप स्टार्ट भनेको। अब चाहिँ हामी बाइक निकाल्दैछौँ होइन। सर्ट लाएर रेडी। आमा चस्मा लाएर खाएको केटाहरू, म मात्रै रहेछु चस्मा नलाउने।
फुलहरू लाउँदा कहाँ लाउँछ?
ओ ठोकिन्छ क्या। ऐट। चाबी अलि अड्काउँदो रहेछ। कता जाने? अनि यताबाट हो नि त। ल हिँड। ल गाइस, हामी चाहिँ अब हिँड्यौँ होइन। अब घरबाट हिँड्यौँ। चट्ट लाएर रमाइलो छ डाँडाकाँडा। ओहो भाइ के छ? अँ ढल्काउन हिँडेको विशाल। त्यसपछि के हो केटाहरू, साइड लाइट बाल न यार। सालना चाहिँ भेना भेट हुन्छ। अनि त्यसपछि हामी सालो भेना सल्लाह गरेर आज कता टाढा भेट जाने छ हाम्रो प्लान होइन। शनिबार होइन, सबैजना आएर चट्ट लाएर पछाडि हिँड्दा त धुलो उड्दो रहेछ नि। के भयो, जाम भयो। यतै त होला नि। चट्ट लाएर अब हामी चाहिँ अहिले गान्धी मोड, गान्धी स्कुल, काँडाघारी गान्धी भन्छ यसलाई होइन। साथी त्यो दोलखामा चाहिँ के भएर भोट गनेकै छैन अहिलेसम्म, रिजल्टै आएन है, के लफडा भयो भन्छन्, अरूले गर्दा लफडा भयो भने। यो बजाजको बाइक चाहिँ निकै कुद्दो रह हौ, थुप्रो कति कतिमा भन्नु पनि नसक्ने क्या, के भन्ने अब त्यसलाई इङ्ग्लिसमा के भन्छ, हल्का आएन। खतरा भिड ल केटाहरू त हरायो त। ल हो, कुद्दैन नि त स्कुटी, बिस्तारै हिँड्नु भयो होइन। यहाँ चाहिँ हाम्रो अलिक देखिँदैन त, स्पिड कति हान्यो भनेर। कलेज जाने बाटो चाहिँ यही हो गाइस। यो बाटो त पुरै थाहा भइसक्यो नि मलाई। आँखा चिरेर पुरै सक्ने भएको थियो क्या। आइरहने केटाहरू पनि पछाडि ऐनामा हेलिकप्टर उड्यो। यहाँ चाहिँ वर्ल्ड कपको लागि तयारी गरेर क्या अरे होइन। सोफा सोफा खा। यो बाटो अलि जाम हुँदैन क्या, उताबाट हामी त लगभग यतिखेर हामी त जतिबितिकै जाममै हुन्थ्यौँ होला। यो बाटो चाहिँ अलिक जाम हुँदैन, त्यही भएर यता आउने यता जाने भए चाहिँ यो बाटो आउनु होला, एकदम छिटो सजिलो, जामसाम नहुने, हल्का अफरोड छ होइन। अब धुलो उठ्छ, अब त्यो धुलो त नेपालमा कहाँ हो र धुलो नउठ्ने। अनि यहाँ चाहिँ यो एयरपोर्टको गेट पछाडि साइड गेट भन्छ होइन। उहु, के हो त्यो दामी हिँडेर। ल यहाँ चाहिँ कुवा सुवा बाइक साइक हिँड्ने नुहाउने सुहाउने काम साम ट्याक्सी ट्याक्सी पनि धोइरहेको हुन्छ कहिलेकाहीँ, आएकै छैन यता। ऊ यहाँ तल रहन्छ, यहाँ हो भने त गाडी साडी धुने। ल आज चाहिँ गाडीलाई नुहाइदिएन र अनि आज 100जना छैन होला हौ यो नुहाउने मान्छेहरू मात्रै। अनि यहाँ चाहिँ अप्पो क्या सजिलो बसेको त, केटाहरू पनि मुस्कान दिन्छ। कोही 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 भन्छन् रानीले, कोही कोही भन्छन् हामीले तुङ तुङ। यहाँ चाहिँ अलिकति यति अफरोड, यति अफरोड हिँडेपछि चाहिँ अनि पिछे पुग्छ, त्यस्तो छैन, जाम चाहिँ हुँदैन, त्यही हो यहाँ आएको फाइदा। त्यो भएर यो बाटो चोर बाटो हो कि बाटो अब पिच हुन्छ भोलिमा, यो हल्का फोहोर खान्छ होइन, त्यही भएर पिच हुँदैछ बिस्तारै, नेपाल बन्दैछ नेपाल भन्ने गीतलाई लिएर जोड्न चाहन्छु। ओ अझै उठी उठी चलाउने अनि आउँछन् है, दिएर उठेर चलाइदिने क्या। वर्ल्ड कप कतिको हेरेन हाम्रो सब्सक्राइबरहरूले, को को कसको फ्यान हो यसो कमेन्ट गरौँ होइन। अनि नयाँ नौलो के के छ ट्याक एनएस बाइकमा हिँडेको छौँ हामी चाहिँ, NS 200 FI सिस्टमवाला हो। तपाईँहरूलाई मैले सब भिडियो हालेँ होइन, पछाडिको भिडियोमा हेर्नु होला। ल उहु बाँदर ल यसलाई म चाहिँ इलेक्ट्रोनिक अटो सर्भिस यहाँ र इलेक्ट्रोनिक बाइक गाडी बनाउने भए आउनु। पशुपति पछाडि होइन, यो चाहिँ पछाडिको ब्याकग्राउन्ड। आमामा कस्तो फोहोर, ओहो र माथिबाट जाने होइन। कहिले आउला हो हाम्रो पनि यो सिट भरिने दिन गनेर बसेको छु। रे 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 फोन गर्नु पऱ्यो। भेना छ नि। भेना के हो चस्मा सस्मा ढल्काएर त
यो उसको चस्मा विशालको।
के हो के त डर हेर्छु त। अहिले चाहिँ हामी लाग्यौँ होइन, ताराभेटतिर जानु लाग्छौँ। भेना पनि आइसक्नु भयो, भेनालाई पनि भेट भयो। अनि सुनाउनु भेना नयाँ नौलो?
नयाँ नौलो के हुने यार, अब आज रमाइलो दिन होइन।
रमाइलो दिन आज चाहिँ अब स्पेसल भ्लग हुन्छ सालो भेनाको, थुप्रो टाइम पछिको भ्लग होइन।
एकदमै।
मेरो भ्लगमा त आउनै भएको छैन नि तपाईँ।
छैन नि, अब अबदेखि आउँछु नि।
बाई the way मेरो भ्लग एडिट गरिदिने नि भेना हो होइन, सबैजनाले चिनिराखौँ। कहिलेकाहीँ म पनि गर्छु, कहिलेकाहीँ भेना गरिदिनुहुन्छ होइन।
हो नि, एकदमै। एकछिनमा पनि सरप्राइजको प्रयासकोबाट है लगानी दामी छ।
तारेभिर जानु भएको भेना अहिलेसम्म?
म अस्ति एकचोटि गएको थिएँ।
हो र?
एकचोटि गएको थिएँ साथीहरूसँग।
कस्तो छ बाटो?
बाटो त राम्रो छ, तर अलिक उकालो चाहिँ धेरै छ जस्तो लाग्छ।
हो र? कहिले थुप्रो वर्ष भयो क्या अरे?
वर्ष भन्नाले यो 6-7 महिना भनौँ न।
ए आज सालहरू छ होइन। अनि के हो तपाईँले त पुरै गिटारको सेटै ल्याउनु भएको क्या हो? पुरै झोलामा के हो?
गिटारको सेटहरू छ नि त, गिटारको वायर छ होइन, अनि पेडल भइहाल्यो,
ए अनि गिटार मलाई त शङ्का लागिरहेको थियो।
क्यामेरा पनि ल्याउँछ। जाने होइन प्र्याक्टिसमा बेलुका त्यहाँबाट
पऱ्यो पऱ्यो परेन त, परेन त।
पऱ्यो नि यार।
हजुर अस्तिको भ्लग त्यही होइन।
के गएको नयाँ भ्लगमा नयाँ कहानी हुनु पऱ्यो नि होइन, नयाँ ट्विस्टहरू हुनु पऱ्यो
त्यही नयाँ सही हो सही हो। कि आज भेनाको अन्त्य जाने प्लान थियो?
होइन। मेरो प्र्याक्टिस थियो नि त, प्र्याक्टिसमा म अब त्यही 1 बजेतिर प्र्याक्टिस गर्नु क्यान्सल गरेर यता घुमेर अनि जाउँला बरु होइन।
हजुर
भ्लग पनि बन्छ, प्लस प्र्याक्टिसको पनि खिचिन्छ नि त, दामी देखिन्छ।
हजुर दामी। अहिले चाहिँ यो कुन ठाउँ हो भेना?
यो त हाम्रो कपनै हो नि।
ल हामी चाहिँ अहिले कपन 2Kमा हाने खाए ठिक हुन्छ।
केमा ठिक छ अब योपालि सबै टुकेकै मात्र सर्ट आएको क्या।
आकाशे धारा अरे, आकाशे धाराबाट लाग्यौँ हामी चाहिँ। यो क्यामेरा अन भएपछि केही बोल्नै आउँदैन न, त्यो अरूलाई त बोले बोले गर्छु म, अचम्म जस्तो लाग्छ।
त्यही त, अब यसो केही नयाँ नौलो कुराहरू देख्यो भने त्यही टपिकमा बोल्ने त हो नि। अहिले बोलिरहेछौँ नि हामीले त्यही टपिक चाहिँ
अब 1K को पनि हिट हान्न आँटिसक्यो, नजिक पुगिस्न लाग्यौँ हाम्रो च्यानल होइन।
उतै डाँडा त हो नि हाम्रो तारेभिर भनेको, उ त्यो सिधा अगाडिको उ त्यो
कुन टप कि त्यही सिधा सेतो सेतो देखेको कि माथिको
त्यही देखेको, त्योभन्दा माथिसम्म त गयो यार।
त्यहीँ हो?
तारेभिर डाँडा उ त्यो उ त्यहाँसम्म हो।
ए नजिकै र।
सो गाइज, हामी साथीहरूभन्दा अलिकति धेरै नै अगाडि आइसक्यौँ होइन। केटाहरूले हामीलाई कुरिरहेछ, हामी पर्खिरहेछौँ। अब फेरि कहाँ भेट्ने हो हामीले?
कतारमा त रक्सीहरू पनि ब्यान्ड रे होइन
दिँदैन नि अहिले।
है?
रक्सीहरू सबै ब्यान गरेको छ भन्ने सुनेको थिएँ मैले पनि। यो चाहिँ हाम्रो बुढा नीलकण्ठनिरीको सानो एउटा जङ्गल जस्तो रुखहरू, एकदम राम्रो सिनहरू तपाईँले देख्न सक्नुहुन्छ है।
दामी छ। कुन भाइ चाम्रे?
म पनि यस्तो पहिलोचोटि भएको कारणले चाहिँ तपाईँहरूलाई डिटेलली चाहिँ भन्न सक्दिनँ, तर जति आफूले जाने बुझेको छु त्यति बोल्न चाहन्छु है।
सही हो सही हो होइन, जानेको त भन्ने हो, नजानेको के भन्नु होइन।
हो नि, त्यही त। क्या स्माइल दियो है, तर त्यो स्माइल मेरो लागि थिएन, अभिषेकको लागि थियो। सिटी साइड क्याफे दामी लाग्यो है, यो राम्रो लाग्यो।
दामी
घरहरू चाहिँ एउटा आर्किटेक्चर हिसाबले चाहिँ एकदम राम्रो राम्रो घरहरू बनाएको छ यता चाहिँ, जग्गा राखेर बनाएको छ क्या है घरहरू।
व्यस्त भएर
लाने हो नि होइन?
हजुर, माथि लङमा बसेर खाने होइन?
अँ हुन्छ नि,
त्यही त के पानी
त्यो त लगौँ न। कतासम्म हो लास्ट पसल छ?
हजुर, लास्ट पसल कहाँ अरे?
पसल
यहीँ गयो। तब चाहिँ हामी खाजा लिनु लाग्यौँ होइन, कोक सोक। अङ्कल बिजी हो तपाईँ? ए कोक झिक्नु न।
पसलमा एकैछिन यहाँ सामान दिनु।
1.5 लिटरवाला दिने एउटा कोक अनि पानी 2 बोतल।
पानी दिनु, दुई बोतल, दुई तिन बोतल जति पनि।
प्लस गाइज हामीले चाहिँ अब हाल्यौँ होइन सामानहरू। यहाँ देखाउँ के के हो। माथि गएर हामी खाएको पनि देखाउँछौँ तपाईँहरूलाई। गिलास बोको। अँ कोक जम्मै बोक्नु भयो अरे है। The earth is one.
त्यही त, यो चाहिँ एकदमै घना जङ्गल जस्तो छ त यार यो ठाउँ है।
अँ आजभन्दा 3-4 वर्ष अगाडि आएको थियो क्या यहाँ।
अँ
त्यसपछि भर्खरै स्कुटी ल्याएको थिएँ मैले एउटा मोबिट भन्ने, अनि लाइसेन्स थिएन।
अँ
अनि त्यसरी मलाई ट्राफिकको लास्टै डर लाग्थ्यो क्या।
अँ
अनि त्यही भएर तिनजना आएको थियौँ हामी। हामी चाहिँ यस्तो पहिला यो यस्तो अफरोड बाटो मात्रै हिँड्ने क्या, अब पिच हिँड्यो भने चाहिँ अब ट्राफिक भेटिने नै डर। त्यो ट्राफिकमा देखेपछि उसै नर्भस भएर डराउने क्या, उसै डराइदिने क्या, केही गल्ती नभए नि उसै अब त्यो लाइसेन्स नभएको डरले उसै डराइदिने।
अँ
हिजो त डर लाग्ने, हिजो त अगाडि गएर के भयो सर भनिदिने हो, लाइसेन्स छ भन्छ, लाइसेन्स न बाइक कुदाइन्छ सर दियो। अनि ए ल ल जा जा भन्छ। तिनीहरूले पनि हेर्दो रहेछ, टाढोबाट चिनिदिने क्या। मलाई त एकचोटि जाममा हिँडेको होइन, जाममा हिँडेको थिएँ, डाइरेक्ट हात समातेर ल्याइदिरहेको क्या। अनि के भयो सर भनेर, लाइसेन्स छ भाइ, लाइसेन्स झिक भन्यो। अनि लाइसेन्स त थिएन। अनि त्यहाँनिर चाहिँ मलाई डर लाग्थ्यो, यो केटाहरू पनि यहाँ कता यता भ्यू देखाउँ न। सधैँ भेट्न हिँड्नु पर्छ अरे भनेको है।
हो।
एकचोटि भोलि पर्सि डट बाइक भएपछि चाहिँ मा पार्दै आउनु पर्ला। या यार जस्तै अब भोलि पर्सि किनौँला नि एक दिन, चाहना छ। स्कुटीहरू पनि जाँदो रह होइन, जाँदो रह, आउँदा हुन्छ।
अँ मजाले जाँदो रहेछ।
यहाँ घुम्ने ठाउँ पनि ठिकै छ, यसो डाँडा काँडातिर चट्ट डेटिङ आउने ठाउँ रह। अब हाम्रो चाहिँ अब कोही छैन होइन, सिङ्गल सिङ्गल परियो, त्यही भएर भेनालाल लिएर आएको छु अरे क्या। आइदियो
हामी पनि अस्ति नै यहीँ रोकेको थियो क्या।
त्यहीँ हो।
अँ यही बाटोमा रोकेर।
त्यो मान्छे केटी हो केटा हो?
केटी हो जस्तो लाग्यो।
राजकुमारले बाइक साइक उडाउने गुडाउने यतै हो।
यही ठाउँमा हो।
साइकलहरूको रेस हान्थ्यो त्यसले राजकुमारले। जाति घाइते भइकन आएन यार यो भ्लग निस्क्यो।
दामी हुन्छ यसले अट्याक हान्यो भने चाहिँ दामी हान्छ नि, माथिबाट यस्तो हान्छ। आउँछ। ल हाम्रो डेस्टिनेसन आइपुग्यो।
Finally Rapalta cottage and hotel है, हामी चाहिँ रमाइलो भइरहेको रहेछ।
अवश्य हामी हिँड्न भ्लग गर्दै खानामा के छ भेना?
एकदम ठिक छ यार।
कुल मिलन र सराको गएर टक्कला के टिकट वनमा हेरेको टिकट
टिकट काट्नु पर्दैन यताको, टिकट काट्नुपर्छ जस्तो लाग्यो।
पर्दैन होला खासै यस्तो हेर्दाखेरि। ओहो यहाँ त पिङ सिङ पनि र होइन, पिकनिक स्पोट के हो आज चाहिँ भव्य रहेछ।
पिकनिक भइरहेको जस्तो छ है,
के उसै ठाडै झर्न आँटिस क्या हो केटा?
एकछिन दामी रहेछ है।
सिन दामी रह्यो यतातिर डाँडा काँडा ल आशा
बाटो त यो पो हो क्या,
तिमी कहाँ हिँड्ने? ए सट्ट लाएर। ओहो दामी भ्यू देखिन्छ यहाँ। बाटो हिँड्न हिँड। खोइ आज कता कता हिँड्ने हो यो। हामी पनि अब हिँड्न लाग्यौँ। पिङ सिङ रहेछ चाहिँ होइन। दामी आउँदो रहेछ डाँडा बसेर खेल्दा चाहिँ।
चिप्लिँदै चाहिँ जानु पर्ला दाजु।
बग्नुहुन्थ्यो खोला जस्तै।
हो
बोट हानौँ भनेको त छोक्रीहरू हिँडिरहेको रहेछ।
भएन त्यो त दामी छ गाडी। अघि हामी बसेको उ त्यो पो माथि के हो है ठाउँ ठाउँमा रहेको थियो असल होला त। सल्लाह घारी यो के को भोटो मौवा भन्छ होला हाम्रो गाउँतिर चाहिँ होइन। यता चाहिँ के भन्छ यो चिलाउने म पनि चिन्छु एक दुईवटा घाँसहरू चाहिँ सबै नचिने पनि चिलाउने चिलाउने। अनि यो गुराँसको बोट यही हो, यही हो यो गुराँस, यो हो कि यो चिलाउने हो। ओहो दामी भ्यू देख्नु रहेछ। भ्यू हेर्नु भए चाहिँ आउनु। सल्लाहहरू सुकेछ होइन, अब यस्तै छ हिजोआज उता छ खडेरी लाएर नि सब सुकेछ राम्रो कि डढे लाग्यो, डर लाग्यो जस्तो यसो हेर्दा चाहिँ डर लाएर सब सुकेछ यतातिर। हिँड्दैछौँ यहाँ मान्छे थुप्रो आउँदो रहेछ है।
एकदमै धेरै आउनुपर्छ।
त्यो सल्लाह फ्रेस प्लेस रह होइन।
ऊ त्यही ढुङ्गा सुङ्गा त्यही होला तारेवीर। ओहो हामी चाहिँ अघि चाहिँ हामी उ त्यहाँ थियौँ होइन, त्यहाँ बाइक राखेर हामी चाहिँ अनि त्यहाँबाट झरेर यसो हिँड्दै आएको। ठिक छ केटाहरू, स्माइल दामी देख्यो।
यतातिर होला बस्ने है,
जो
यताबाट जाउँ, यता दामी जाउँ।
के छ बेनाश्री?
एकदम दामी छ यहाँ।
बस न अहिले, बस्न बसाउन एकछिन बस्न।
यहाँ चाहिँ हल्का फोहोर सोहोर बनाइदिएर छन्, यस्तो चिज नगरे हुन्छ। खाएर त्यही प्लास्टिकमा हालेर लगाए भइहाल्छ नि, कस्तो
मान्छेहरू अहिले हेरौँ न, पाल्लेर आफ्नो
हामी त लाने हो, बरु उता गएर त्यो होटलतिर लगेर राखिदिने नि होइन। यस्तो फोहोर बनाएर अहिले यस्तो चिज नगराए हुन्छ। जस आफ्नै भनेर सोच्दैनन् क्या मान्छेहरूले, त्यही छ नराम्रो चाहिँ आफ्नो भनेर नसोच्ने कसैले, त्यही हो। यहाँ चाहिँ अब एउटा पानीको सेवा रहने सुविधा रहने होइन, त यतातिर आएर टेन्ट सेन्ट ल्याएर बस्नु पनि ठिकै ठाउँ रह।
हाइकिङको लागि नै हो कि यो चाहिँ एकदम बेस्ट ठाउँ रहेछ।
तर अलिक पानी भएन, पानी भएपछि सब हुन्छ नि। यहाँ मोबाइलमा थिएछ अनि यसो सर्ट पनि उता देखाउनु यस्तो छ। विदेशीहरू पनि आउँदो रहने यता जगिङ सगिङ गर्ने।
कता यतै बस्ने
अब चाहिँ हामी बस्ने ठाउँ खोज्दैछ।
यतै बस्ने हो, बस्ने भएन यतै,
बसौँ बसौँ यतै बसौँ,
ऊ यतै बस्छ न, ऊ यतै।
यतै दिलतिर बस्नु जाउँ।
बन्द गर्ने
अनि यतैबाट बसौँ।
अप्ठ्यारो भयो। ल हामी चाहिँ अब स्पोटमा आइसकेका छौँ। अब चाहिँ हाम्रो यहाँ टक्क बस्ने तयारी भइसक्यो होइन। यहाँ टक्क यहाँ देखा गहिरै होइन। ल यहाँ के डिस्क्राइब गर्छु भने भन् देखा।
म तिमी कता हो?
यहाँ देख न, यहाँ चाहिँ जोडी आएर बदाम खाएर
ओहो यहाँ चाहिँ ल
कहाँ ठ्याक्कै यहीँनिर भने?
चुम्बन गरेर
यस्तो गर्ने ठाउँ र, तर हामी चाहिँ त्यस्तो गर्ने नियत ल्याए होइन।
ए म त यता भेनाकोतिर छु नि, चाबेल साइडतिर।
ठिक छ, सब यहाँ सब फोहोर बनाइदिएर छन्। यस्तो चाहिँ अब नगराए हुन्थ्यो होइन। यस्तो चाहिँ गर्नु अलि राम्रो काम जस्तो चाहिँ लाग्दैन मलाई।
उता उता त्यो पिपला ए उता उता छ नि भक्तपुरतिर।
एकैछिन है त।
त्यो चाहिँ काटेर हाल्नुपर्छ है, यता नदेख्नु।
यस्तो कुरा होइन। टक्क अब हामीले बदाम अस्ति ल्याएको थियौँ, बदाम ल्याउनु पर्ने। पानी चिसो रह
स्पेसल छ।
यति हो, यति रह। ल यति।
आज के हुने भ्लगमा भनेर यसो देखाइदियो के भयो नि भनेर।
ल अहिले चेस गरौँ होइन।
चियर्स है। Thank you so much Abhi vlog है।
ल
अभि भ्लग हाम्रो अभिषेकलाई चाहिँ धेरै धन्यवाद, अनि साथै हाम्रो विशाल र मिलनलाई पनि।
विशाल
ल अभि भ्लग चिसापानी।
हामी पनि अब चिसो खान थाल्यौँ होइन। ल हामी चाहिँ अहिले अब खाजा खायौँ अनि अब यहाँ फोटोसोटो खिच्नु थाल्यौँ होइन। भेना के छ हाम्रो भेना चाहिँ क्यामेराम्यान
एकदम ठिक छ है।
मिलन रमन बाहा
त्यही त नि,
टक्क लाएर भ्यू दामी हो। ऊ त्यहाँ चाहिँ पिकनिक खाएर छन्, कराएको कराइ छन् है, नाचे नाचे छन्
कता यता आउँछस् नि, यता
केटाहरू, पालै पिलो फोटो खिच्यान्।
घाम यतै लागेको छ, यतै
भेनालाई चाहिँ दुःख दिएको दिएछन् यिनीहरूले, यिनीहरूलाई कारवाही हान्नुभयो। यो
उता जान फोटो खिच्दा दिएन।
पुरै पोज दिएर बसिरहेर केटाको पोज चाहिँ यस्तै यस्तै आउँछ है, सबको पोज थाहा भइसक्यो मलाई यहाँ।
क्यामेरा भएर होला। ल हामी चाहिँ हिँड्यौँ होइन, सब यहाँ फोहोर सोहोर चाहिँ हामी आफू अब आफ्नै ल्यायो भनेर लगाएको होइन, त्यही भएर ए केटाहरूले
त्यहाँ खिच्ने भनेर आएको भन्दै भन्दै न केटाहरू।
दामी है।
यहाँ झोला सोला बोकेर अब चाहिँ हामी चाहिँ हिँड्नु लागेको। त्यहाँ देखि त्यो बसेको अहिले साइकल केटाहरू कुदाउने केटाहरू पनि आएको थियो होइन, एक दुईचोटि घुमाए कुदाए। तिमी कता छिर्ने, कता छिर्ने तिमी? सबजना आफ्नो आफ्नो उतातिर लगाइसके, यिनीहरूलाई थाहा छैन क्यारे खुल्ला दुईचम्बुत्र हो भनेर।
केटाहरूलाई सम्झाउनु
झाडु दिन्छ नि त। ए फोहोर चाहिँ सबै हामीले बोकेको होइन, तर उ त्यो होटलतिर राख्ने हो।
म फोन गर्छु अहिले।
ल फोन गर्छु भने अर्को त्यो
हाम्रो भ्लगर केटोले चाहिँ सरसफाइ कार्यक्रम गरेछ, यो केटोलाई बधाई मेरो तर्फबाट।
त्यहाँ सबले गर्नु पर्छ, मैले मात्रै गरेर हुँदैन। पहिला दुनियाँ बदल्छु भनेर हुँदैन क्या, पहिला आफू बदलिनु पर्छ अरे होइन र?
हो नि एकदमै Point to be noted.
यो पोइन्ट चाहिँ नोट गरेर राख्नु। पहिलामा त्यो एउटा कहानी सुना छैन ट्याक्क, त्यो पहिला चाहिँ म पृथ्वी बनाउँछु सबै बिग्रियो भनेर पृथ्वी बनाउनुतिर जान्छ अरे, सक्दैन अरे नि। पहिला चाहिँ म घर बनाउँछु के अरे देश बनाउँछु भनेर देश बनाउँछु अरे, त्यो पनि हुँदैन अरे।
सही हो के हो?
पहिला चाहिँ अनि त्यसपछि अनि फेरि घर समाज बनाउँछु भने समाज बनाउँदा नि हुँदैन अरे। केही गर्दा नि नभएपछि अनि अब पहिला घर बनाउँछु भन्दा नि त्यो पनि भएन, त्यो पनि फेल। अनि अब चाहिँ पहिला म आफै बन्छु अनि चाहिँ घर बनाउँछु अनि समाज बनाउँछु भनेर पहिला चाहिँ थोपाबाट सुरु गर्नु पऱ्यो क्या, जे कुरा सुरु गर्दा नि। त्यही भएर सुरुवात भइसक्यो मेरो हातबाट, अब सबैको हातबाट हुन्छ होला भन्ने आशा गर्छु म। यिनीहरू चाहिँ कुद्दैनन्, ए यिनीहरू चाहिँ कुद्दैनन्। म चाहिँ अब अलिक गाउँतिरै कुदेर आएको, यति हिँड्दैन थाकेको छैन। यो नि होइन तलबाट उताबाट चाहिँ होइन अलिक होइन चाहिँ यहाँबाट हाम फाल्नु भयो कि,
होइन ए हो,
सानो बाटो छ है सानो। यता नजाउँ, ठुलै बाटो छ।
त्यही होइन
त्यही बाटो हो, त्यहाँनिर त्यो ऊ नै हो।
कहाँ। है गाई हामीले खजना भेट्यौँ,
कहाँ हुनु पानीको हो र?
पानीको हो पाइप हेर्नु न।
हावासँग हिँडेर
उसै हिँड्छ नि है। कस्तो भएको भएन हाइकिङ? बेस्ट।
बेस्ट बेस्ट एक्सर्साइज पनि भइरहेछ।
साइक्लिङमा
यो बाटो चाहिँ एकदम दामी लाग्यो है।
नि आउँदो है। ल यहाँनिर है बाटोमा टिप्दै हिँड्यो हामी। सब सब टिप्ने कहाँ यहाँ त्यहाँदेखि बोकेर यहाँ झार्ने
अघि पछि भएको सबै होइन।
अघि पछि भएको यहाँ बाइक झुन्डाएर घर लाने नि यति त अब होइन होइन
हो
के ल्याएको भनेर पुलिस लगायो भने तै राख ल भन्नु।
पानी परेको छैन अहिले।
त्यहाँ त्यो त्यति त्यसले काम गर्नुभयो, यस्तोले चाहिँ यस्तो यस्तो काम गर्छ। फाइनली हामी चाहिँ बाइक लिएर आइसक्यौँ। त्यो होटेलमा पनि थुप्रो लगानी पऱ्यो होला होइन।
पऱ्यो होला यार।
जस मैले चाहिँ फोहोर उ त्यो यो होटलमा ल्याएर राखेको होइन, यस्तो होटलहरू ल्याएर फ्याँक्छन् बरु यो होटल होइन। हुन्छ कहिले काहीँ हुन्न। बाइक यहाँ छ, अब स्टार्ट हुन्छ।
लगाऊ है अब।
लास्ट नि
धुलो एकदम उडिरहेको छ यार। यो गाडी गएर क्या भर्खरै।
रमाइलो भनेको रमाइलो भएको छैन, अप्ठ्यारो त भएको छैन।
पक्रिनु
स्कुटर कसरी चढायो
चलाइहाल्छ नि तिम्रो अझै बाटो छ।